अब हामी एकछिन फुङलिङ बजार घुमौँ दायाँ बायाँ, यता ले त्यता लागौँ।
New road रहेछ, न्यु रोड।
ताप्लेजुङको न्यु रोड भन्ने ठाउँ रे यो। अब पहिला न्यु रोड भन्ने थिएन, यो कच्ची बाटो थियो, अहिले नयाँ रोड बनाएर चाहिँ न्यु रोड भयो होला नि त भाइ, होइन? ताप्लेजुङको मुख्य बजारको सडक आइपुग्यो। यहाँ रोकेर एउटा 360 फोटो चाहिँ लिनु पऱ्यो। यता
बुझेँ।
गाई धपाउँदै ल्याइरहेछ। गोरु पो हो नि हो, कहाँ गाई हुनु भाइ, गोरु हो गोरु। काबेली खोला पुल, त्यहाँ बुङ्गुरलाई बडो कष्टसाथ त्यहाँ लगिरहेछ, त्यो भएर बुङ्गुर कराइरहेछ। यतापट्टिको सीमा चाहिँ पाँच थरको हो, यो पुलभन्दा पारि पाँच थर पर्छ र यो पुलभन्दा यतापट्टि ताप्लेजुङ पर्छ, ताप्लेजुङको गेट त्यो। यहाँ अर्को पनि ब्रिज बनाउने काम भइरहेको जस्तो देखिन्छ त्यहाँ। कति टाढा छ तिमीहरूको स्कुल यहाँबाट?
एक घन्टा जति लाग्छ।
एक घन्टा? एक घन्टासम्म हिँडेर जाने?
कहिले गाडी लिएर जान्छ, कहिले
कहिले काहीँ हिँडेर कहिले गाडीमा जाने? एक घन्टा भनेपछि धेरै टाढो छ त।
टाढै।
सधैँ एक घन्टा हिँड्न सकिन्छ?
सक्नै परेन पढ्नु।
स्कुलको नाम चाहिँ के हो नि? सिङ्गापुर।
सिंहपुर।
योभन्दा माथि सिङ्गापुर भन्छ। हवेली गाउँ।
कति क्लासमा पढ्ने हो पनि?
ऊ 8मा, म 9मा।
8 र 9मा पढ्ने? यही हो?
स्कुल
यो यही हो स्कुल तिमीहरूको? स्कुलको नाम चाहिँ के हो नि?
सिंहपुर पशुपति माध्यमिक विद्यालय।
सिंहपुर पशुपति माध्यमिक विद्यालय। ल, यो ठाउँको नाम नेपाल चोक रहेछ। यहाँबाट कञ्चनजङ्घा अलि राम्रो देखिँदैछ, हामी त्यहाँबाट हेर्छौँ। यो देखिरहेको बोर्ड चाहिँ अमृतसरको हो, कुचो बन्ने। अहिले हामी माथितिर उक्लिँदै उक्लिँदैछौँ। अब त्यो हिमाल त एकछिनमा बादलले छेक्छ जस्तो छ। आइज भाइ आइज। ए, हिमाल त एकछिन देखिन्थ्यो नि, अब एकछिनपछि त्यो बादललाई
त्यो बादल माथि उठ्छ हो।
ठिकिहाल्छ।
यो ठाउँको नाम के हो बाजे?
यो नाङ्गी भन्छ।
नागी। ए हो।
चिसो भएर होला क्या है दौडा।
कुखुरा चाहिँ ढिँडो खाने त यहाँ।
ल भनिहाल त।
अब यहाँ हामी कुखुरा र लोकल कुखुरा र यहाँको चाहिँ लोकल कोदोको ढिँडो, फापर अर्थात् कोदोको।
यम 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 गर्नुपर्छ नि।
घ्वाम घ्वाम धुवा साला।
भनेपछि यो हिमाल चाहिँ कुम्भकर्ण पर्यो।
कुम्भकर्ण पर्यो।
अघिदेखि हामीले चाहिँ यसलाई के अरे कञ्चनजङ्घा भनिरहेको थियौँ, होइन रहेछ यो कुम्भकर्ण रहेछ। कञ्चनजङ्घा कति पर्छ? यतापट्टि पर्छ होइन?
छ
अहिले बादल छेकिरहेको छ। यो देखिरहेको डाँडा चाहिँ पाथिभरा होइन त?
हजुर।
पाथिभरा चाहिँ हामीले जुन देखिरहेको छ अघिदेखि भनिरहेको छौँ त्यो नै हो। यो चाहिँ पाथिभरा डाँडा, हामी त्यही पुगेर आउँ।
हजुर। तल्लो भन्छ डाँडा।
अनि मकालु कता पऱ्यो? यता मकालु यता होइन?
मकालु त्यता। के अरे सगरमाथा पनि त्यतै पर्यो।
सगरमाथा पनि त्यतै पऱ्यो।
त्यतै पर्यो।
सगरमाथा पनि देखिन्छ ऊबाट पाथिभराबाट?
त्यो कुहिरोले छाङ्छुङ छ्याङ्गै देखिन्छ, तर त्यो कुहिरो लागेको छ।
छ्याङ्गै देखिन्छ यहाँबाट है। आज कुहिरो लाएर नदेखे है, त्यस्तो पो हो।
हजुर, त्यस्तो।
लोचुडा अहिले सडकको दायाँ बायाँतर्फ अमृसोको बोर्ड लगाइएको छ। यो अमृसोबाट पछि कुचो भन्छ। यो ठाउँलाई नागी भनिने रहेछ। अब एकछिनमा चाहिँ आउने सुनुवाई गोलाइ बजार, गोपेटारको बजार आइपुग्यो।
यो हो गोपेटारको बजार।
अब यहाँबाट चाहिँ जोर पोखरी आगेजुङ पर्यटकीय क्षेत्र सुरु भयो। यो डाँडाको हाइटमा रमाइलो ठाउँ छ यहाँ। जोर पोखरी बजार आइपुग्यो। अब यो चाहिँ पर्यटकीय स्थल हो, अग्लो ठाउँमा छ। भाडपा 2 5 थर। एउटा मन्दिर पनि छ, अस्ति हामी जाँदा भेटेको थियो नि, त्यो मन्दिर पनि जानु पऱ्यो। यो जोर पोखरी पर्यटकीय स्थलमा देखिएको एउटा पोखरी र शिव मन्दिर भएको ठाउँ। यहाँ माथिबाट चाहिँ ऊ रहेछ, आश्रम रहेछ एउटा। जोर पोखरी बजार अलि ठुलै रहेछ। यहाँ आर्मीको ब्यारेक पनि रहेछ त्यहाँ माथि टुप्पामा डाँडाको। चतुरे बजार आइपुग्यो, सुबाङ 8 5 थर।
यो डाँडाबाट, यो टुप्पोबाट हामी तलको भ्यू हेरेर कफी खाने भनेर रोक्नु लागेको। यहाँ अलिक खाल्टो रहेछ, पछाडि चक्का त उठ्यो।
यो जङ्क फुड खाने हो,
जङ्गल खाँदैन, हुन्छ हुन्छ हुन्छ।
यो खाने कि कफी खाने?
चाउचाउ खाउँ, चाउचाउ चाउचाउ खाउँ, लास्टमा कफी खाउँ।
चम्चा नि यहाँभित्र हुने रहेछ नि त, यस्तो हुने रहेछ।
खै फिदिमको
ल सुनि सुनि सुरु बनाऊ छिटो।
है।
हेवा खोला आइपुग्यो। त्यो अगाडि देखिरहेको हेवा खोलाको पुल हो। अब यहाँबाट यो खोला पार गरिसकेपछि हामी माथितिर उक्लिनुपर्छ फिदिमतर्फ। फिदिम, माझीटार, ताप्लेजुङ तिनवटा बाटो छुट्टिने रहेछ। यो चोकबाट फिदिम बजार मध्य पहाडी लोकमार्ग जाने बाटो उयो हो, यताबाट दाहिने साइड हुँदै मध्य पहाडी लोकमार्ग जान सकिन्छ। यो जोरसोल बजारबाट मध्य पहाडी लोकमार्ग छुटिन्छ। यो अहिले देखिरहेको बाटो जुन छ यो चाहिँ मध्य पहाडी लोकमार्ग जाने बाटो हो। अनि यताबाट तेह्रथुमको राजधानी म्याग्लुङ बजार पनि जान सकिन्छ। म्याग्लुङ बजार यहाँबाट 103 किलोमिटर छ। अनि तमोर 11 किलोमिटर छ यहाँबाट, तमोर नदी। अनि यो माथितिर देखिरहेको बाटो चाहिँ ताप्लेजुङ जाने बाटो भयो, जताबाट हामी आएको थियौँ भर्खरै। अब यो जोरसोल फिदिममा आएर पेट्रोल हाल्नु पर्यो। हामी आइपुग्यौँ पाँच थरको सदरमुकाम फिदिम बजारमा। पहिलोचोटि पाथी भएर आउँदाखेरि हामी फिदिम बजारमा खाना खाएर गएको थियौँ। यो फिदिमको चोक, यताबाट झापा जान सकिँदछ। अहिले जुन देखिरहेको बाटो छ यताबाट झापा जान मिल्दछ, यहाँ चोकमा लेखाएको छ। अब हाम्रो भाइले यहाँ फिदिम चोकमा एउटा 360 फोटो र भिडियो लिन्छ बाहिर गएर। यो इलाम र ताप्लेजुङको बिचमा पर्ने यो फिदिम बजार अलिक ठुलो छ। अरू चाहिँ बिचबिचमा पर्ने अरू बजारहरू चाहिँ सानतिना छन्, यो चाहिँ ठुलो छ। यो माथिबाट देखेको फिदिम बजारको दृश्य अनि ब्याकग्राउन्डमा छ कुम्भकर्ण हिमाल।
अनि जुन यो अहिले बाटो देखिरहेको छ त्यो बाटो चाहिँ फिदिमबाट म्याङलुङ हुँदै जाने मध्य पहाडी लोकमार्ग हो त्यो। यहाँ ट्रकको कडा दुर्घटना भएको छ, पूर्जा निस्किनेको दुर्घटना भएको छ। यो फिदिम बजारको दृश्य अर्को एङ्गलबाट, माथि हिमाल देखि नै रहेछ। र यहाँ चाहिँ एउटा चिया प्रशोधन केन्द्र रहेछ, वरिपरि चियाबारी पनि देख्न सकिन्छ। गुन्द्रुक सार्ला नि त भाइ, हामीले गुन्द्रुक खान त। रङ्गिन किसिमको मकै रहेछ क्या, रातो कलरको, खैरो कलरको अनि मिक्स टाइपको पहेँलो भइहाल्यो। लाखे खर्कमा बसेर मकै भटास भुटेर खाँदैछौँ हामी। ल उयोको चाहिँ आँपको अचार हो, बहुत चाम्रो रहेछ है, चपाउनु नसक्ने के। चिया हो क्या?
चिया पनि छ एउटामा, एउटामा थुक्पा पाकिरहेछ।
थुक्पा?
हजुर।
ठुलो भाँडामा चाहिँ थुक्पा हो?
हजुर।
ए चिया पिउन्छ दिन्छन्
चिया खाउँ न लास्ट अहिले।
लास्टमा खाने? ल
टाइगर अन्डा चुरा अनि मैले चाहिँ यो अकबरी खोर्सानी पनि खाइरहेको छु।
आगो बल्नलाई
साह्रै आगो बालिदिन्थ्यो फेरि।
अकबरे खुर्सानी हालेको अन्डा र अनि चिउरा फ्राई गरेर खाएको कस्तो लाग्छ सुनि तिमीलाई?
जिउ पोलिरहेछ एकदमै मिठो मिठो।
भोलि बिहान तिम्रो पिछाडिबाट धुवा निस्किन्छ जस्तो छ भाइ।
मेरो त नाकबाट सिकाउनु होला।
यहाँबाट कुम्भकर्ण हिमाल एकदम राम्रो देखिरहेको छ कि। पौवा भन्ज्याङ बजार आइपुग्यो। अब यो पौवा भन्ज्याङ बजारमा हामी हातले घोटी घोटी बनाएको मुस्ताङे कफी खान्छौँ। यहाँ अगाडि छ एउटा पसल, होटेल।
कफी बनाउनु सिक्न आउनु है अब।
यो पौवा भन्ज्याङबाट इलाम 45 किलोमिटर टाढा छ, अनि इलामबाट फिक्कल 35 किलोमिटर टाढा। भनेपछि हामीलाई अब 80 किलोमिटर जानु छ टाढा। अहिले दिउँसोको 2 बजेको छ, हामी जाँदाखेरि बज्छ 5, 5:30, 6। हामी यो पौवा भन्ज्याङतिर फलेको किवी लैजाँदैछौँ, यतै फलेको हो। अहिले अलि साह्रो साह्रो लैजान्छौँ, काठमाडौँ जाँदाखेरि 4-5 दिनपछि ठिक्क हुन्छ खानालाई। सनसेट पनि खिच्नु पर्छ क्या, दामी आउँछ। हाम्रो पूर्वतिरको यात्रालाई सोनी गीत आयो नि त निन्दैन अब, धेरै पछि पूर्व घुम्न आएको भनेर क्या है।
हो त्यो चाहिँ
राम्रो गीत छ यो, कसले गाएको गीत, कस्तो नामै फेरि यार, खेम गुरुङले गाएको गीत यो।
राम्रो छ। खेम गुरुङ।
घुम्न आएको साँच्चै नागबेली बाटो छ है इलाम जाने। क्या